हेलो साथी हो, आज चाहिँ असार 5 गते, जुन 19, 2024। अनि म चाहिँ अन्तर्राष्ट्रिय बजारमा छु। नेपालको बजारलाई चाहिँ छोडिदिएको। अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेगेटिभ सर्किट, पोजिटिभ सर्किट भन्ने चलनै हुँदैन। 10% भन्दा बढी पनि बढ्न सक्छ। उदाहरणको लागि मेरो पोर्टफोलियो चाहिँ आज 15% ले बढिसकेको छ। बिहान 3:45 मा मार्केट खुलेको, अनि लगभग 3 घन्टामै 15%ले मेरो चाहिँ पोर्टफोलियो चाहिँ अप भएको छ। अनि नेपालमा बसेर केही हुँदैन भनेर दैनिक लगभग 2400 युवा चाहिँ विदेशिने गरेका छन्, 2400। अनि नेपालमा चाहिँ खासै पनि केही छैन। दिनको 200 रुपियाँ पनि खर्च गर्न नसक्ने चाहिने 60 लाख नेपालीहरू छन्। दिनको 200 रुपियाँ पनि खर्च गर्न नसक्ने 60 लाख नेपाली। बसमा 5 रुपियाँ जोगाउनको लागि कार्ड गोजीबाट निकालेर देखाउनु पर्ने हुन्छ विद्यार्थीहरूले, जस्ट फर 5 रुपिज। 200 रुपियाँ पनि खर्च गर्न नसक्ने कति छन् त भन्दा 60 लाख नेपालीहरू। गरिबीको कारणले तिनीहरूलाई चाहिँ गरिबीको रेखा मुनि छन् भनिएको छ। अनि साथी हो, मेरो पोर्टफोलियो चाहिँ 15%ले बढिसकेको छ। मैले चाहिँ आज डबल गर्ने विचार गरेको छु, 100%, 100%, 100%, 100% चाहिँ 30 दिनसम्म भयो भने प्रलय हुन्छ, महाप्रलय। अहिलेसम्म तपाईँले सोच्दै नसोच्नु भएको पैसा चाहिँ आम्दानी हुन्छ है त। तपाईँ पनि नेपालमा हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। पैसा कमाउनुको लागि चाहिँ तपाईँलाई म तालिम दिन्छु। तालिम शुल्क चाहिँ नेगोसिएबल, तालिम चाहिँ अनलाइन हुन्छ। तपाईँ विश्वको जुनसुकै ठाउँमा भए पनि तालिम लिन मिल्छ है त। अनि यो अन्तर्राष्ट्रिय बजारमा छिर्नको लागि चाहिँ तपाईँ नेपाल बाहिर बस्नुपर्ने हुन्छ। नेपालमा चाहिँ यो पोसिबल छैन है। अब कसैले लुकीछिपी गरिरहेका होलान्, त्यो छुट्टै कुरा हो। तर बाहिर इन्डिया मात्र गए पनि हुन्छ। इन्डिया जानलाई भिसा पनि लाग्दैन। इन्डिया जाने, त्यहाँ चाहिँ चट्टसित होस्टेलमा बस्ने, महिनाको 7-8 हजार आइसी तिरेपछि खान, बस्न, नेट सबै पाइन्छ। 7देखि 10 हजार आइसीमा पर मन्थ है त। ट्याक्कसित इन्डिया जाने, त्यहीँ पटना गए पनि भयो, दिल्ली गए पनि भयो। म चाहिँ दिल्लीको गुडगाउँ बसेको थिएँ। गुडगाउँमा एक महिना बसेको थिएँ। त्यहाँ त एक जार पानीलाई नै 50 रुपियाँ भन्दो रहेछ। 50 रुपियाँ आइसी क्या भनेपछि यहाँको 80 रुपियाँ पऱ्यो। डब्बल हेर्नु त कति महँगो। नाम चाहिँ गुडगाउँ रे, काम चाहिँ ब्याडगाउँ रहेछ। दिल्ली चाहिँ नजानुहोस्, दिल्लीमा चाहिँ अत्यन्त पोल्युसन छ। गएदेखि गोवातिर जानु होला अथवा के अरे दार्जिलिङतिर अथवा बेङ्गलोरतिर। त्यहाँको वेदर अथवा त्यहाँको पोल्युसन हेर्नुहोस्, यहाँ पोल्युसन कस्तो छ यहीँ नेटबाट हेर्न मिल्छ। अनि भिजिबिलिटी पनि राम्रो भएको ठाउँमा जानु होला है त। विदेशमा जानुहोस्, टन्न पैसा कमाएर अनि यहाँ नेपालका भ्रष्टाचारी पोलिटिसियनहरूको मुखै मुखमा हान्ने गरी पैसा कमाएर आउनु होला। अब अहिले लोकल गभर्मेन्टका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतले मिलेर टन्न गाँठ खाइरहेको देखाएको छ। अब 753वटा लोकल गभर्मेन्टमध्ये 58वटा लोकल गभर्मेन्ट चाहिँ भ्रष्टाचारमा फसेको देखिएको छ, भ्रष्टाचारको मुद्दा लागेको छ। जस्तै गोदावरी नगरपालिका, बागमती नगरपालिका, यिनीहरूको चाहिँ प्रमुख प्रशासकीय अधिकृत, मेयर, उपमेयर तिनैजना निलम्बनमा परेका छन्। तपाईँले न्युजमा पनि पढ्नुभयो होला।
है त साथी हो। त्यस कारणले चाहिँ बिना पैसा केही काम हुँदैन। तपाईँसँग पैसा छ भने तपाईँलाई दुःख पर्दा हाँसिदिने मान्छे पनि पाउनुहुन्छ, किन्न पाउनुहुन्छ भने क्या। ए उल्टो भनेपछि मैले, दुःख पर्दा रोइदिने मान्छे र सुख हुँदा हाँसिदिने मान्छे पनि किन्न पाउनुहुन्छ, मोलामी पनि किन्न पाउनुहुन्छ, जयन्ती पनि किन्न पाउनुहुन्छ। तपाईँले आन्दोलन गर्नु पर्यो भने जुलुसमा जाने मान्छे पनि किन्न पाउनुहुन्छ है त। पैसामा त्यति धेरै तागत हुन्छ। यी प वर्गका चिजहरू सबैमा तागत हुन्छ। पैसा, प्रेम, परमेश्वर, परमात्मा, प्रगति, पद, प्रतिष्ठा, पद, यी सबै प वर्गका चिजहरूले चाहिँ तपाईँलाई माथि पुर्याउँछ। उपल्लो उपल्लो मुस्ताङ भन्दैन हो, एकदमै मास्तिर पुर्याउँछ। त्यस कारणले पैसा कमाउनुहोस्, तर तपाईँले कमाएको पैसा चाहिँ कसैलाई ठगेर लुटेर चाहिँ कमाउनु भएन। धन्यवाद।